हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 को चाहिँ केही महत्त्वपूर्ण जीके प्रश्नहरू प्र्याक्टिस गर्नेछौँ र विस्तृत रूपमा चर्चा गर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074 सम्बन्धी हामीले चाहिँ थ्योरी पोर्सन चाहिँ कम्प्लिटली हामीले हेरिसकेछौँ, पढिसकेछौँ, बुझिसकेछौँ र त्यसमा हामीले चाहिँ धेरै कुराहरू गरेको थियौँ, जुन मैले लाइभमै बसेर लगभग तपाईँहरूलाई चाहिँ 40 मिनटकै भनौँ, 40-45 मिनटकै लाइभमा बसेर हामीले कम्प्लिटली त्यहाँ डिस्कस गरेको थियौँ र त्यहाँबाट आउने जीके प्रश्नहरू के के कुराहरूमा हामीले ध्यान दिनुपर्छ यो ऐनमा, त्यो सम्पूर्ण कुराहरू हामीले चाहिँ त्यहाँ विस्तृत रूपमा चाहिँ चर्चा गरिसकेका छौँ। सो यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि यो च्यानलको प्लेलिस्टमा मैले चाहिँ स्थानीय सरकार सञ्चालन ऐन भनेर प्लेलिस्ट बनाएर त्यहाँ राखिदिएको छु, भिडियो अपलोड गरिदिएको छु। सो त्यहाँ गएर तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ र त्यसपछि यहाँ आइसकेपछि एकदम सजिलो हुन्छ जीके प्रश्न गर्नको लागि, है त। सो अब आजको हाम्रो जुन जीके पोर्सन रहेको छ स्थानीय सरकार सञ्चालन ऐन सम्बन्धी, त्यसमा म अब चाहिँ कन्टिन्यू गर्नतिर गएँ। सो आजको पहिलो हाम्रो क्वेसन रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भएको हो? जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐन हामीले पढिरहेको छौँ त्यो चाहिँ कहिले जारी भयो भनेर चाहिँ यहाँ पहिलो प्रश्नमा चाहिँ मैले समेटिएको छु। सो यो प्रकाशन मिति भने पनि, कहिले जारी भयो भने पनि, या प्रमाणीकरण मिति सोधे पनि सबैको चाहिँ के हुन्छ एउटै, है त, सेम मिति रहेको छ। सो अब अप्सनतिर यसको जाउँ, के के दिएको छ यहाँ। अप्सन नम्बर एमा दिएको छ 2074 असार 9 गते। अप्सन नम्बर बीमा दिएको छ 2074 असोज 19 गते। अप्सन नम्बर सीमा दिएको छ 2074 असोज 29 गते र अप्सन नम्बर डीमा दिएको छ 2074 असार 29 गते भनेर यहाँ प्रश्नमा अप्सनहरू राखेको छ यस प्रकार। सो यो स्थानीय सरकार सञ्चालन ऐन 2074 जुन रहेको छ त्यो चाहिँ 2074 साल असोजको चाहिँ 29 गते चाहिँ के गर्यो भनेदेखि जारी चाहिँ गर्यो। भनेपछि यसको एन्सर चाहिँ अप्सन नम्बर बी चाहिँ हुने भयो। यो असोज भनेको 6 महिना, असोज भनेको 6 महिना, यो 29 गते। सो यसलाई कसरी थाहा राख्न सक्नुहुन्छ भनेदेखि हेर्नुहोस्, 2074 2 र यो 4लाई जोडेपछि 6 भयो, है त। 2 ल एकचोटि यहाँ र लास्ट, सुरु र लास्टको जोड्ने 6 आउँछ र सुरु र यो बिचको जोड्ने 7 प्लस 2 भनेपछि 9, 9 यहाँ आउँछ र यो 2 सुरुको छँदैछ, सो 2 9, यसरी पनि तपाईँले थाहा राख्न सक्नुहुन्छ या आफ्नो आफ्नो तरिकाले चाहिँ यो बुझ्न सकिन्छ, है त। ल अब दोस्रो प्रश्नमा गएँ आजको। सो दोस्रो प्रश्नमा के कुरा गरिएको छ भनेदेखि गाउँपालिका तथा नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारण कसले गर्छ भनेर यहाँ क्वेसनमा चाहिँ सोधिएको छ। जुन हाम्रो गाउँपालिका तथा नगरपालिकाको सिमानाहरूको निर्धारण गर्नु पर्यो, सङ्ख्याहरूको निर्धारण गर्नु पर्यो भनेदेखि कसले गर्छ भनेर यो क्वेसन नम्बर सेकेन्डमा चाहिँ सोधिएको छ। यसको अप्सनमा रहेको छ प्रदेश सरकार, अप्सन नम्बर बीमा रहेको छ स्थानीय सरकार, अप्सन नम्बर सीमा रहेछ नेपाल सरकार, संविधानको धारा 295 है त, 295 बमोजिम है त यहाँ भनिएको छ। त्यसै गरी चाहिँ अप्सन नम्बर डीमा छ निर्वाचन आयोग भनेर यहाँ भनिएको छ, निर्वाचन आयोग भनेर यहाँ भनिएको छ। सो अब यसको कुरा गर्नुहुन्छ भनेदेखि गाउँपालिका तथा नगरपालिकाको चाहिँ सङ्ख्या या के सिमाना निर्धारण गर्नु पर्यो भनेदेखि नेपाल सरकारले चाहिँ गर्छ, है त, नेपाल सरकारले गर्छ, जुन चाहिँ संविधानको धारा 209 हैन 3 बमोजिम हैन चाहिँ नेपाल सरकारले चाहिँ नामाकरण नभनौँ सिमाना चाहिँ के गर्छ भनेदेखि निर्धारण गर्छ, कुन कतादेखि कतासम्मको यो नगरपालिकाको भयो या गाउँपालिकाको यो सिमाना भयो, नगरपालिकाको सङ्ख्या कुराहरू इत्यादि लगायत कुरा चाहिँ नेपाल सरकारले गर्ने गर्छ। सो चाहिँ यसको अप्सन नम्बर सी चाहिँ एन्सर हुने भयो। अब क्वेसन नम्बर थर्डमा जाउँ। क्वेसन नम्बर थर्डमा के भनिएको छ भनेदेखि स्थानीय सरकार सञ्चालन ऐन 2074 मा कति परिच्छेद र दफा रहेको छन्?
अप्सन नम्बर ए 14 परिच्छेद र 121 दफा, अप्सन नम्बर बी 15 परिच्छेद र 112 दफा, अप्सन नम्बर सी 14 परिच्छेद र 112 दफा र अप्सन नम्बर डी 15 परिच्छेद र 121 दफा। सो स्थानीय सरकार सञ्चालन ऐन 2074 को जुन ऐन रहेको छ यसमा चाहिँ परिच्छेद चाहिँ 15वटा रहेको छ र दफा चाहिँ 121वटा रहेको छ है त। सो अप्सन नम्बर डीमा हामीले दिएको छ 15वटा परिच्छेद र 121वटा चाहिँ दफा, भनेपछि हाम्रो एन्सर चाहिँ अप्सन नम्बर डी चाहिँ हुने भयो। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ गाउँसभा, नगरसभा, स्थानीय निर्वाचन जनप्रतिनिधिको कार्यकाल कति वर्ष हुन्छ है त। के भनेछ भनेदेखि गाउँसभा, नगरसभा, निर्वाचन है त, निर्वाचन निर्वाचित है त, निर्वाचन निर्वाचित जुन हाम्रो गाउँसभा नगरसभाको हाम्रो निर्वाचन निर्वाचित मेयरहरू, उपमेयरहरू, वडा अध्यक्षहरू जुन हाम्रो जनप्रतिनिधिहरू हुन्छ उहाँहरूको चाहिँ कार्यकाल कति वर्षको हुन्छ भनेर क्वेसन नम्बर 4 मा चाहिँ सोधिएको छ। यसको अप्सनतिर जाउँ। अप्सन नम्बर ए 4 वर्ष, अप्सन नम्बर बी 5 वर्ष, अप्सन नम्बर सी 6 वर्ष, अप्सन नम्बर डी 7 वर्ष। सो हाम्रो जनप्रतिनिधिको चाहिँ कुरा गर्नुहुन्छ भनेदेखि उहाँहरूको कार्यकाल चाहिँ कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। सो अप्सन नम्बर बी चाहिँ यसको चाहिँ सही एन्सर चाहिँ हुने भयो। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन भनिएको छ गाउँपालिकाको अध्यक्षको पदमा कति कार्यकाल निर्वाचित भएको गाउँपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन है त। गाउँपालिकाको अध्यक्षको पदमा कति कार्यकाल निर्वाचित भएको गाउँपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन? अप्सन नम्बर ए 3 चोटि, option number be 4, option number C 2, option number D 5 है त। सो यो गाउँपालिकाको अध्यक्षको पदमा कति कार्यकाल निर्वाचित भएको गाउँपालिकाको निर्वाचनमा उम्मेदवार हुन पाउने छैन भनेदेखि 2 पटक है त, 2 पटक। सो यसको एन्सर चाहिँ अप्सन नम्बर सी चाहिँ हुने भयो। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन नम्बर 6, गाउँपालिकाका अध्यक्षले कसले है त, कसको, कसले होइन, कसको समक्ष राजीनामा दिनुपर्छ? जुन हाम्रो गाउँपालिकाको अध्यक्ष या नगरपालिकाको अध्यक्ष जुन हुन्छ कसको समक्षमा चाहिँ राजीनामा दिनुपर्छ? राजीनामा यदि दिनु पर्यो भनेदेखि कसको समक्ष दिनुपर्छ भनेर यहाँ क्वेसन सोधिएको छ। अप्सन नम्बर ए उपाध्यक्ष, अप्सन नम्बर बी प्रमुख प्रशासकीय अधिकृत, अप्सन नम्बर बी जिल्ला समन्वय अधिकारी, अप्सन नम्बर डी चाहिँ जिल्ला न्यायाधीश। यो अप्सन तलमाथि भएको छ, सी यहाँ आउनुपर्ने बी यहाँ आउनुपर्ने केही छैन। सो गाउँपालिकाको अध्यक्षले चाहिँ कसको समक्ष चाहिँ राजीनामा दिनुपर्छ? यदि राजीनामा दिनु पर्यो भनेदेखि कसको समक्ष दिन्छ? उपाध्यक्ष है त, उपाध्यक्ष या उपमेयर जसलाई हामी भनेर चिन्छौँ। सो उपमेयरलाई या उपाध्यक्षलाई चाहिँ के गर्छ भनेदेखि राजीनामा पत्र चाहिँ दिएर के गर्न सकिन्छ भनेदेखि राजीनामा दिन सक्छ। जस्तैले भर्खरै चाहिँ चर्चामा रहेको छ, बालेन शाहले चाहिँ के गर्यो भनेदेखि राजीनामा दिनु पर्यो भनेदेखि उहाँले के गर्यो भनेदेखि उपमेयर सुनिता डङ्गललाई चाहिँ के गर्यो भनेदेखि हैन राजीनामा पत्र दिएर चाहिँ के गर्यो भनेदेखि राजीनामा दियो र अहिले हालमा चाहिँ उहाँले चाहिँ कार्यकाल गरिराख्नु भएको छ उपमेयरले है त। सो यो कुरा ध्यान दिएर बुझ्नु होला। अब नेक्स्ट क्वेसन, क्वेसन नम्बर 7 तिर जाउँ। अनुसूची 2 हेर्नुहोस् है त के भन्नेछ, अनुसूची 2 बमोजिमको ढाँचामा अध्यक्ष तथा प्रमुखले निर्वाचित भएको 7 दिनभित्र कसको समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्छ? जुन हाम्रो प्रमुख हुन्छ निर्वाचित, जसलाई हामी मेयर भन्छौँ, उहाँले चाहिँ के गर्छ भनेदेखि 7 दिनभित्र चाहिँ के गर्नु पर्यो? 7 दिनभित्र के गर्नु? गोपनीयताको शपथ। यो आफैमा एउटा प्रश्न भयो है त, कति दिनभित्र चाहिँ गोपनीयताको शपथ लिनु पर्यो? 7 दिनभित्र। यो भयो एउटा क्वेसनको। अर्को यसमा के भनेको छ भनेदेखि यो पनि सोध्न सकिन्छ है त। सो यसमा हामीले के सोधेको छ भनेदेखि कसको समक्ष चाहिँ के गर्नु पर्यो? गोपनीयताको शपथ चाहिँ लिनु पर्यो भनेर यहाँ सोधिएको छ क्वेसन नम्बर 7 मा है त। यसको अप्सनतिर जाउँ।
अप्सन नम्बर ए मुख्यमन्त्री, अप्सन नम्बर बी प्रमुख प्रशासकीय अधिकृत है त, सी भइसकेको छ। अप्सन नम्बर बी जिल्ला न्यायाधीश, अप्सन नम्बर डी जिल्ला समन्वय अधिकारी। सो यो प्रमुखले चाहिँ हैन या मेयर भनौँ 7 दिनभित्र के गर्नुपर्छ भनेदेखि जिल्ला न्यायाधीशको है त, जिल्ला न्यायाधीशको समक्षमा गएर के गर्नुपर्छ भने गोपनीयताको शपथ लिनुपर्ने हुन्छ। सो यसको अप्सन चाहिँ बी चाहिँ हुने भयो। र उपमेयर कसको लिन्छ भनेदेखि अध्यक्षको है त, अध्यक्षको समक्ष गोपनीयताको के गर्छ, शपथ चाहिँ लिन्छ है त। यहाँ हाम्रो हेर्नुहोस् प्रमुख भनेको छ। सो प्रमुखले चाहिँ जिल्ला न्यायाधीशको है त, जिल्ला न्यायाधीशको। र यदि उपप्रमुख भएको भयो भनेदेखि उपप्रमुख के गर्छ भनेदेखि यो प्रमुखले शपथ लिइसकेपछि त्यसपछि चाहिँ के गर्छ भनेदेखि उपप्रमुखको चाहिँ केही दिनपछि, जस्तै 7 दिन भनौँ, 7 दिन लगभग 6-7 दिनभित्र चाहिँ के गर्नुपर्छ भनेदेखि उपप्रमुखले के गर्छ भने प्रमुखसँग बसेर चाहिँ हैन गोपनीयताको चाहिँ शपथ लिनुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 8मा। क्वेसन नम्बर 8मा के भनेको छ भनेदेखि स्थानीय तहका उपाध्यक्ष वा अध्यक्षले कति वर्षभन्दा बढी अवधि बाँकी रहेमा अवस्थामा है त, कति के भनेको छ भने कति वर्षभन्दा बढी पदावधि बाँकी रहेमा, बाँकी रहेको अवस्थामा पद रिक्त हुनु गएमा बाँकी अवधिको लागि रिक्त पदको पूर्तिमा उपनिर्वाचनद्वारा हुनेछ। क्वेसनमा के भनेको छ भनेदेखि स्थानीय तहका अध्यक्ष वा उपाध्यक्षको कति वर्षभन्दा बढी पदाधिकारी बाँकी रहेको अवस्थामा पद रिक्त हुन गएको बाँकी अवधिका लागि चाहिँ रिक्त पदको पूर्तिको लागि के गरिन्छ, उपनिर्वाचनद्वारा हुनेछ। जस्तै मेयरले के गर्यो भनेदेखि या उपमेयरले के गर्यो भनेदेखि राजीनामा दिएर गयो, राजीनामा दिइसकेपछि कति अवधिपछि चाहिँ के गर्नु पर्यो, उपनिर्वाचन चाहिँ गर्नु पर्यो। त्यसको लागि चाहिँ के गर्नु पर्यो, बाँकी अवधि कति रहेको छ त, कार्यकाल अवधि अब कति बाँकी छ त, त्यसको आधारमा चाहिँ के गरिन्छ भनेदेखि उपनिर्वाचन गरिन्छ। सो कति चाहिँ वर्ष बाँकी हुनु पर्यो भन्ने कुरा यहाँ सोधिएको छ है त, मिलाएर बुझ्नुहोस्। अप्सन नम्बर एमा छ 1 वर्ष, अप्सन नम्बर बीमा छ 3 वर्ष, अप्सन नम्बर सीमा छ 2 वर्ष र अप्सन नम्बर डीमा छ के 4 वर्ष है त, 4 वर्ष। सो यसको एन्सर चाहिँ के हुन्छ भने 1 वर्ष। यदि 1 वर्ष चाहिँ के छ भने 1 वर्षभन्दा बढी पद अवधि छ भनेदेखि उपनिर्वाचन चाहिँ द्वारा हुनेछ। सो यसको एन्सर अप्सन नम्बर ए। अब नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 9, स्थानीय तहको कार्यकारिक है त, कार्यकारिणी अधिकार कसमा निर्वाहित रहेको व्यवस्था छ? स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निर्हित है त, निर्हित रहने व्यवस्था छ, निर्हित रहने व्यवस्था छ। यसको अप्सनतिर जाउँ। अप्सन नम्बर ए नेपाल जनता, अप्सन नम्बर बी स्थानीय कार्यपालिका वा नगरपालिका, अप्सन नम्बर सी मन्त्री परिषद र अप्सन नम्बर डी गाउँसभा र नगरसभा। सो क्वेसन ध्यान दिएर पढ्नु होला। स्थानीय तहको यहाँ कुरा गरेको छ, हेर्नुहोस् है त, स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निर्हित रहने व्यवस्था छ? सो स्थानीय तहको कार्यकारिणी अधिकार कसमा निर्हित हुन्छ? स्थानीय कार्यपालिका वा नगरपालिकामा हुन्छ है त। सो यसको एन्सर चाहिँ अप्सन नम्बर चाहिँ बी चाहिँ हुने भयो। नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10, स्थानीय तहको निर्वाचनमा कुन निर्वाचन प्रणाली अवलम्बन गरिन्छ? स्थानीय तहको निर्वाचनमा कुन निर्वाचन प्रणाली अवलम्बन गरिन्छ? अप्सन नम्बर ए प्रत्यक्ष, अप्सन नम्बर बी पहिलो हुने निर्वाचित हुने, अप्सन नम्बर बी समानुपातिक, अप्सन नम्बर डी मिश्रित। अप्सन तलमाथि भएको छ मिश्रित, यो स्लाइड बनाउँदाखेरि है त। सो अब यो स्थानीय तहको निर्वाचन कुन निर्वाचन प्रणाली अवलम्बन गरिन्छ भनेदेखि यो पहिलो हुने निर्वाचन है त, पहिलो हुने निर्वाचन। सो यसको एन्सर चाहिँ के हुने भयो है त? क्वेसन नम्बर 10 को चाहिँ एन्सर चाहिँ के हुने भयो भनेदेखि यो पहिलो हुने निर्वाचित हुने है त, पहिलो हुने निर्वाचित हुने। सो अप्सन नम्बर सी चाहिँ यसको चाहिँ एन्सर हुने भयो। सो आजको भिडियोमा 10वटा प्रश्नहरू मैले तयार पारेको थिएँ। सो तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। अब नेक्स्ट भिडियोमा चाहिँ हामी फर्दर चाहिँ यसकै चाहिँ जीके प्रश्नहरू लिएर आउने नै छु। सो आजको छोटो र मिठो भिडियो म यही टुङ्ग्याउन चाहन्छु। हस्, thank you, bye bye.